एउटा ई सेवाबाट अर्को ई सेवामा पैसा कसरी भेज्ने आज त्यो सिकाउनेछु। त्यसको लागि ई सेवामा आउनुहोला अनि यहाँ सेन्ड मनी लेखेको छ, यो सेन्ड मनीमा क्लिक गर्नुहोला। अनि त्यसपछि जसको ई सेवामा भेज्न चाहनुहुन्छ त्यसको ई सेवा आइडी वा त्यसको मोबाइल नम्बर यहाँ दिनुहोला अनि यहाँबाट चुज पनि गर्न सकिन्छ। त्यसपछि यहाँ प्रोसिडमा क्लिक गर्नुहोला अनि यहाँ कति भेज्नुहुन्छ त्यो एमाउन्ट सिलेक्ट गर्नुहोला। जस्तै मैले 7000 भेज्दैछु अनि यहाँ कन्टिन्यू लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ पर्पोज सिलेक्ट गर्नुपर्ने हुन्छ, म अहिले पर्सनल युज सिलेक्ट गर्दैछु। अनि त्यसपछि रिमार्कमा आफ्नो नाम वा के को लागि भेज्नुहुन्छ त्यो लेख्नुहोला। जस्तै मैले पिकेएम लेख्दैछु अनि यहाँ कन्टिन्यूमा थिच्नुहोला अनि त्यसपछि यहाँ कन्फर्ममा थिच्नुहोला अनि यहाँ पे भिया ई सेवामा टिक गर्नुहोला अनि कन्टिन्यूमा क्लिक गर्नुहोला। 4 डिजिटको पिन दिनुहोला र यहाँ कन्फर्ममा क्लिक गर्नुहोला अनि मेरो सक्सेसफुल भइसकेको छ। त्यसपछि यहाँ यदि पिडिएफ सक्सेसफुल भइसकेको छ यहाँ डनमा क्लिक गर्नुहोला। यदि पिडिएफ निकाल्न चाहनुहुन्छ भने यसको अनि यहाँबाट निकाल्न सक्नुहुन्छ। जस्तै म पिडिएफमा क्लिक गर्दैछु। त्यसपछि यो डाउनलोडमा मेरो कम्प्लिट डाउनलोड भइसकेको छ।